मैले विशेष गरी कोहलपुर नगरपालिकाले यो नोभेल कोरोना भाइरस कोभिड-19 को प्रभाव देखिसकेपछि हालसम्म के कस्ता गतिविधिहरू सञ्चालन गर्यो यसको बारेमा राज्यको चौथो अङ्ग भनेर हामी भन्छौँ पत्रकारिता जगत, यो मार्फत समग्र नगरवासीहरूलाई जानकारी गराउने अभिप्रायले हाम्रा गतिविधिहरू, हामीले सञ्चालन गरेका कार्यक्रमहरू सरर यो नोटमा प्रेस नोट छ, यो अहिले यहाँहरूलाई उपलब्ध हुने नै छ, पढेर सुनाउँछु र त्यसपछि यहाँहरूका जिज्ञासा, थप सतर्कताका लागि अपनाउनु पर्ने यहाँहरूका सुझाव, नगरपालिकाको भावी केही कार्यक्रमहरू समेतमा हामी छलफल गर्नेछौँ। मैले यो प्रेस नोट यहाँहरूसमक्ष प्रस्तुत गर्न गइरहेको छु। चीनको वुहान सहरबाट गत डिसेम्बर अन्तिम साताबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 को महामारी यति बेला विश्वका 200 भन्दा बढी देशहरूमा फैलिसकेको छ। यस रोगको संक्रमणबाट अप्रिल 1 2020 यो चैत 19 गतेसम्म संसारभरि करिब 8 लाख मानिसहरू संक्रमित भइसकेका छन् भने करिब 45,000 मानिसहरूको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनले पछिल्लो समयमा कोभिड-19 को संक्रमण दक्षिण एसियाका देशहरूमा फैलिन सक्ने सम्भावना रहेको र ती देशहरूलाई सजगता र सतर्कता अपनाउन अनुरोध समेत गरिसकेको छ। यसै परिस्थितिलाई मध्यनजर गर्दै नेपाल सरकारले यही चैत 11 गतेदेखि देशभर नै लकडाउन गरेको छ भने हाम्रो दक्षिण छिमेकी भारतले पनि चैत 13 गतेदेखि आगामी 77 वैशाख 3 गतेसम्म पुरै भारतभर लकडाउनको अवस्था लागू गरेको छ। नेपाल सरकारले पहिलो पटक यही चैत्र 18 गतेसम्म गरेको लकडाउनलाई समय थपेर चैत 25 गतेसम्म पुर्याइएको छ। दक्षिणतिरको परिस्थिति हेरेर नेपालको अवस्थाको पुनर्मूल्याङ्कन गरिने सरकारले जानकारी गराएको छ। यसबाट नेपालको स्थिति कहिलेसम्म सहज हुन्छ अहिले नै भन्न सकिने अवस्था छैन। यो रोगको संक्रमणबाट जोगिने उपयुक्त उपाय भनेको सरकारले घोषणा गरेको लकडाउनको अवस्थाको पूर्ण पालना गरेर घरमै सुरक्षित साथ बस्नु नै हो। यसको निम्ति कोहलपुर नगरपालिकाले आम नगरवासीहरूमा सचेत गराउनको लागि लकडाउनको अवस्थाभन्दा अघिदेखि नै विभिन्न सञ्चार माध्यमहरू मार्फत र माइकिङ समेत गरेर सचेत बनाउने काम सुरु गरिसकेका थियौँ। लकडाउनको अवस्था पश्चात नगरपालिकाका सबै वडाहरूले जनचेतनाका लागि आफ्नो वडाको क्षेत्रमा माइकिङ गरिरहेका छन् भने इलाका प्रहरी कार्यालयले आफ्नो गस्ती गाडीबाट नगरका सबै क्षेत्रमा कोरोना भाइरसको बारेमा सचेत हुन र लकडाउनको अवस्थाको पूर्ण रूपमा पालना गर्न दैनिक माइकिङ समेत गरिरहेको छ। संक्रमणको जोखिमबाट बच्न आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्दै कोहलपुर नगरपालिका स्तरीय सर्वपक्षीय सर्वदलीय बैठकहरू बसी आवश्यक पर्ने सबै खालका उपायहरू गर्न कोहलपुर नगर कार्यपालिकालाई सुझाव दिइएको र सोही अनुसार कार्यपालिकाको पटक पटक बैठक बसी कोहलपुर नगरपालिका क्षेत्रभित्र कोरोना संक्रमणको जोखिम हुन नदिन र कहीँ कसैलाई सो संक्रमण भएको आशंका भएमा वा संक्रमित फेला परेमा गरिने कामहरू तथा लकडाउनको अवस्थामा आम नगरवासी नागरिकहरूलाई अत्यावश्यक उपभोगका सामानहरूको आपूर्ति गर्न तपसिल अनुसारको व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छौँ। कोरोना भाइरस संक्रमणको जोखिम र जनस्वास्थ्य सम्बन्धी कार्यहरूमा हामीले अगाडि सारेका कार्यक्रमहरू गरेका कामहरू यी निम्न अनुसार छन्। कोरोना भाइरस संक्रमण नियन्त्रणमा कोहलपुर नगरपालिकाबाट 76/11/4 देखि हालसम्म गरिएका कार्यहरू 76/11/24 गते नगर प्रमुखज्यूको संयोजकत्वमा नगरपालिका पालिका स्तरीय समन्वय समिति गठन भएको र पटक पटक बैठक बसी समन्वय सम्बन्धी कार्यहरू अगाडि बढिरहेको अवस्था छ। नगरपालिकाबाट 6000वटा मास्क, 100 थान स्थानीय रूपमा उत्पादित पिपिई, 100 थान सर्जिकल ग्लोभ्स, 2000 जोडा एक्जामिनेसन ग्लोभ्स, ह्यान्ड सेनिटाइजर 50वटा, E2 PPE 5 थान, मेथिलेटेड स्पिरिट 50 बोतल, डिटोल साबुन र बाल्टी खरिद गरी सबै स्वास्थ्य संस्थामा वितरण गरिएको छ। कोहलपुर स्वास्थ्य शाखाबाट सबै स्वास्थ्य संस्थामा पुगी कोरोना ह्यान्डबुक सहित ओरिएन्टेसन गरिएको छ। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरलाई उपचार कार्यमा सहयोग पुर्याउने हेतुले रियुजेबल पिपिई, यो E2 मैले अघि भनेको थिएँ, यो अलि एडभान्स टाइपको पिपिई हो, 5 सेट स्थानीय रूपमा उत्पादित पिपिई 20 थान र सर्जिकल ग्लोभ्स 50 जोडा हस्तान्तरण गरिएको, साथै इलाका प्रहरी कार्यालयलाई विविध सहयोग गरिएको छ। कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि कोहलपुरका सबै वार्डबाट विदेशबाट आएका व्यक्तिहरूको विवरण सङ्कलन गर्ने कार्य भइरहेको र विदेशबाट नेपाल आएका र घर परिवारमा घुलमिल भइ नसकेका व्यक्तिहरूको निगरानीका लागि कोहलपुर नगरपालिका वार्ड नम्बर 9 पिपरीमा रहेको कृषि विकास बैंकको क्षेत्रीय तालिम केन्द्रमा क्वारेन्टाइन सञ्चालनमा ल्याइसकिएको छ। नगरपालिकाका 15 वार्डमा समन्वय समिति गठन गरी जनचेतनामूलक कार्य गरिएको छ। विभिन्न सञ्चार माध्यमहरूलाई यस सम्बन्धी सूचना प्रकाशन प्रसारण गर्ने कार्य गरिएको छ। नियमित हेल्थ डेस्क सञ्चालन गर्ने गरी प्रतिवेदन गर्ने कार्य गरिएको छ। कोहलपुर बस पार्कमा हेल्प डेस्कको स्थापनाको कार्य पहिला सुरुमा गरिएको थियो। अहिले त्यसको औचित्यता करिब करिब समाप्त भएको स्थितिमा हाम्रो कोहलपुर यो चाहिँ मतलब स्वास्थ्य चौकीमै त्यसलाई सारिएको छ। साथै नगरपालिकाका सबै स्वास्थ्य चौकीहरू कोहलपुर, रजेना र शमशेरगञ्जमा फेभर क्लिनिक सञ्चालनमा आइसकेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको खतरा, सम्भावित खतरा जोखिम अत्यधिक बढ्दै गएको सन्दर्भमा मिति 76/11/22 मा कार्यपालिकाबाट गठित समितिलाई यसको प्रभाव र संक्रमणलाई रोक्न र यस सम्बन्धी सम्पूर्ण निर्णय लिन तथा जुनसुकै शीर्षकको रकमबाट रोकथाम र व्यवस्थापन सम्बन्धी कार्यमा खर्चको दायित्व सिर्जना हुन सक्ने गरी निर्णय लिन अधिकार प्रत्यायोजन गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 76/12/6 चलानी नम्बर 388 को पत्रबाट लेखी आए बमोजिम सम्बन्धित तोकिएका पदाधिकारी रहने गरी वडा स्तरीय स्वयंसेवक टोली सबै वडामा गठन गरिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको सम्भावित जोखिम रोकथाम तथा नियन्त्रण गर्न सरकारद्वारा घोषणा गरेको लकडाउनको कारण समस्यामा परेका दैनिक ज्यालादारी र मजदुरी गरी जीविकोपार्जन गर्ने विपन्न नागरिकहरूलाई सहयोग गर्न सबै वडा कार्यालयहरूबाट प्राप्त विवरणको आधारमा करिब 4300 को संख्यामा यो हाम्रो विवरण 4436 विवरण मतलब परिवारको विवरण यहाँ हामी कहाँ आएको छ। 15 वटा वडाको गरेर ती परिवारलाई प्रति इकाइ मानी एक इकाइलाई 15 केजी चामल, 3 केजी दाल, 1 लिटर खाने तेल र 1 पोका नुन समेत तत्काललाई उपलब्ध गराउने गरी यो रकममा भन्दा प्रति परिवार 1100 हुन आउँछ का दरले राहत रकम उपलब्ध गराउने निर्णय गरिएको छ। कोरोना भाइरस संक्रमण रोक्न अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मी लगायतका कर्मचारीको मनोबल उच्च बनाउन आवश्यक सुविधा उपलब्ध गराउने व्यवस्था गरिएको छ। बजार अनुगमनलाई तीव्र बनाइएको छ र बजार अनुगमनको क्रममा गल्ती पाइएका कानुनी कारबाहीको दायराभित्र पर्नेहरूलाई कारबाहीको दायरामा ल्याइसकिएको पनि छ। यसबाट करिब 70,000 हामीले उहाँहरूलाई जरिवाना गरिसकेको पनि छौँ।